किताब बेचेरै 11 करोड कमाएका महावीर पुन ल्याउँदैछन् वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालनमा। दर्शकवृन्द, सबैभन्दा पहिला यो दृश्य हेर्नुहोस्। यो दृश्य महावीर पुनले पुस्तक बेचिरहेको हो। तपाईँ हामीलाई लाग्न सक्छ कि एउटा पुस्तक लेखेर त्यसलाई उत्पादन गरेर बजारमा लैजाँदासम्म कति खर्च लाग्छ। अहिले त पुस्तक लेखेर बजारमा पुर्याउँदा लाखौँ खर्च हुन्छ, तर आम्दानी सुक्को हुँदैन। वितरकहरूले पर्सेन्टका पर्सेन्ट हिसाब गरेर खान्छन्, तर लेखकको हातमा 0.005% पनि पुग्दैन। तर महावीर पुनले भने आफैले उत्पादन गरेर अहिले देशभर उनले पुस्तक बेचिरहेका छन्। त्यो पनि 11 करोड रुपियाँ सङ्कलन गरिसकेको तथ्य हामी सामु छ। अब महावीरका भनाइ जस्ताको तस्तै राख्छु। उनले केही अनलाइनमा दिएका अन्तर्वार्ता र उनका अभिव्यक्तिलाई सार संक्षेप गरेर यो भनाइ प्रस्तुत गर्दैछु। नेपाली युवा जनशक्ति रोजगारीका लागि विदेश गइरहेका छन्। ती जनशक्तिलाई नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउनु पनि हाम्रो उद्देश्य हो। सुरुवातको चरण भएकाले कतिपयलाई विभिन्न आशंका पनि हुन सक्छ। त्यो आशंकालाई चिर्दै नेपालमा केही गर्न सकिन्छ भन्ने अवस्था सिर्जना गर्नुपर्छ। हामीलाई अहिले दक्ष जनशक्तिको खाँचो छ, जसको खोजी गरिरहेका छौँ, तैपनि पाउन मुस्किल छ। अर्को मैले सम्झिरहनै पर्ने विषय के हो भने म किताब बेच्ने सिलसिलामा धेरै जिल्ला पुगेँ। 267 भन्दा बढी दिनदेखि किताब बेचेँ। यो दौरानमा धेरै ठाउँमा राम्रो सहयोग पनि पाएँ, तर मधेसमा खासै बिक्री भएन। अहिले 11 करोड 62 लाख 55 हजार रुपियाँ उनी आम्दानी गरेको बताउँछन्। प्रतिमूल्य पुस्तकको 750 छ। बाँकी महावीर पुनले भनेको कुरा तपाईँलाई अझै भन्दैछु। सम्झौता भएको माघमा 2 वर्ष पुग्दैछ यो सरकारसँग। यो अवधिमा मर्मत सम्भार तथा अन्य खर्च गरेर लगभग 1.25 करोड रुपियाँ खर्च भयो, तर अहिलेसम्म 1 रुपियाँ पनि सरकारले सहयोग गरेको छैन। सबै खर्च आविष्कार केन्द्रले बेहोर्नु परेको छ। हामीलाई कहीँबाट कुनै किसिमको न अनुदान छ न त कुनै सहयोग नै। सुरुमा सरकारले 1 करोड रुपियाँ ऋण दिन हामीलाई पैसा पठायो, त्यो पनि केही प्रतिशत ब्याजमा। सरकारले ब्याजमा पैसा दिने भनेपछि त्यो ऋण हामीले लिएनौँ, त्यसपछि त्यो फिर्ता भएर गयो। यो बाहेक कुनै किसिमको आर्थिक सहयोग प्राप्त भएन। जहाँसम्म लागतको कुरा छ, यो बारेमा हामीले टिमले रिसर्च गर्यो, जसअनुसार तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले हामीसँग कृषि औजार कारखाना चलाउन कति लाग्छ भनेर सोध्नुभयो। त्यही बेला हामीले भनेका थियौँ पूर्ण रूपमा सञ्चालन गर्न 25 करोड रुपियाँभन्दा बढी लाग्छ। अहिलेसम्मको अवस्था हेर्दा कृषि औजार सञ्चालनका लागि 25 करोडभन्दा बढी रकम चाहिन्छ। यसको हामीले सबै खाका नै तयार पारेका छौँ। किताब नै बेचेर म कारखाना चलाएर देखाउँछु। मलाई पूर्ण रूपमा विश्वास छ, त्यसअनुसार म सफल पनि हुनेछु। अहिलेसम्म मैले 1.5 लाखको सङ्ख्यामा किताब बेचिसकेँ। यो भनेको धेरै नै हो, तर यति मात्र भएर हुँदैन। हामीलाई अझै धेरै रकम चाहिएको छ, अझै धेरै किताब बेच्नुपर्छ। त्यसकारण नेपालको हरेक कुना काप्चामा आफ्नो किताब बेच्ने लक्ष्य लिएको छु। त्यसबाट आएको पैसाले कारखाना सञ्चालन गरेर छोड्छु। अहिलेसम्म 38वटा जिल्लामा उनी पुगिसकेका छन्। यो अभियानमा जनताको धेरै सहयोग छ। सबैले मेरो किताब खरिद गरिदिनु भयो। त्यसैले त झन्डै 11 करोड रुपियाँ आम्दानी गरेको छु। यसरी 77 जिल्लामा पुगेर किताब बेचेर 20 करोड रुपियाँ सङ्कलन गर्ने उनको लक्ष्य छ। 3 लाखभन्दा बढी किताब बेच्नु छ। तर जे भए पनि निकै खुसी छु, कारण किताब बेचेरै कारखाना चलाउने सपना साकार हुँदैछ। दर्शकवृन्द, यो महावीरको सानो सपनाले तपाईँ र तपाईँको बालबच्चा तथा हामी सबै नेपालीको कल्याण हुनेछ। महावीर पुनको 700 रुपियाँको किताब किनेर तपाईँले पनि कृषि औजार कारखानाको पुनर्जीवन दिलाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहोस्। नेपाल र नेपालीका लागि शिर उच्चो बनाउन र नेपाली राजनीतिक दलहरूलाई लोप्वा खुवाउनका लागि पनि तपाईँको अभियानले सार्थकता पाउनै पर्छ।